सर म्याम नमस्ते। मलाई सुनिराख्नु भएको छ नि?
छ सर, सुनेको।
साथीहरू, मलाई सुनिराख्नु भएको छ?
छ सर, सुनिएको, साउन्ड आएको छ।
ओके, के अरे त्यो अस्ति सरले पठाएको मैले नोट राखिदिएको थिएँ, पाउनुभयो?
लिङ्क ओपन गर्दा सर भएन जस्तो छ। मैले ट्राई गरेको थिएँ, बट के के इन्टरफेस आउँदाखेरि चाहिँ भएन।
यहाँ म तपाईँलाई देखाउँछु ल। अहिले मेरो विन्डो देख्नु भएको छ सबजनाले? मेरो स्क्रिन सेयर भएको छ?
छ।
ओके, त्यो 81 82 यो खरिदार मकालु ग्रुप भन्ने तपाईँहरूकोमा देखिएको छ नि सबैजनाको?
सर, मेरोमा त अन्नपूर्ण ग्रुप भनेर आएको छ क्या।
ए, हजुरको नाम के हो म्याम?
मेरो पूर्ण माया घिमिरे, हेर्नु त।
पूर्णमाया घिमिरे हो।
मनास्लु भनेर आएको।
गरिदिइहालेँ ल।
सर, म त एडै भएको छैन यो ग्रुपमा।
एकैछिन म्याम। ल, यो भित्र जानु पऱ्यो, तपाईँहरू फाइल्समा जानु होइन।
सर, त्यो आइक्यूको मात्रै छुट्टै राख्न मिल्छ नि?
आइक्यूको छ म्याम, छुट्टै ग्रुप छ त हजुरको। अब यही भित्र पनि आइक्यू भनेर छुट्टै राखिदिनु नि है म्याम।
पहिला पहिला म सुरुमा जोइन हुँदा चाहिँ आइक्यूको छुट्टै सरसर्ती हेर्न मिल्थ्यो नि सर नि।
हजुर।
अहिले चाहिँ त्यो मिक्स छ, मलाई त खै मेसै आएन सर।
होइन म्याम, यहाँ आइक्यू यहाँ भनेर छ त, 81 आइक्यूमा हुनुहुन्छ नि तपाईँहरू।
अब मेरोमा हेर्न मिल्छ?
81 आइक्यूमा छैन भने म गरिदिउँला है।
त्यो 81मा छैन कि सर, मेरो एउटा दुइटा मात्रै छ, हेर्नु न एकचोटि।
ए ल, म एकचोटि हेर्नु सक्नु।
सर, मेरोमा पनि मनास्लु भनेर आउँछ, त्यो आउँदै आउँदैन मकालु।
एकैछिन म्याम, यहाँ क्लास नोट्स छ होइन, यहाँ केआर पौडेल भनेको हाम्रो केशवराज पौडेल सरको छ। यो दुईवटा नोटहरू यहाँ छ त, एउटा सरले पहिल्यै दिनुभएको, एउटा चाहिँ हिजो अपलोड गरिदिएको छ, हेर्नु त। यी तपाईँको अरू के के समस्या छ? म पर्सि शनिबार तपाईँहरू समस्या जानासम्म बस्छु ल। आज र भोलि पढ्नुहोस्।
सर, मकालुमा मलाई पनि जोइन गरिदिनु सर।
ओके सर, म गरिदिन्छु, अहिलेलाई पढ्नु, सर आइसक्नु भएको रहेछ है।
अन्नपूर्णामा मात्र छु।
केशव सर नमस्ते हजुर। सर कन्टिन्यू गरौँ। साथीहरू, म भोलि नोटिस राख्छु तपाईँहरूलाई। पर्सि शनिबार तपाईँहरू के के को समस्या, के के समस्या छ म सबै सुन्छु है।
ल साथीहरू सबैलाई नमस्कार। आवाज सुन्नुभएको छ नि?
सुन्ने छ सर।
ल, तपाईँलाई प्रश्न सोध्ने बेलामा चाहिँ जुनसुकै बेला अनम्युट गर्नु होला, अरू बेला म्युट गरेर बस्नु होला, किनभने डिस्टर्बेन्स हुन्छ। पढ्दा पढ्दै जुनसुकै बेला पनि तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ है। ल, यो सबै लेख्नु पर्दैन है सर म्याम, यो तपाईँहरूले क्लासको च्याप्टर बुझ्ने हो, नबुझेको भए सोध्ने फेरि बुझ्ने हो, विषयवस्तु बुझ्ने हो। क्लासमा सार्नु पर्दैन, तपाईँलाई मैले नोट पठाइदिन्छु, त्यही नोट हेरेर मजाले सार्नु होला, घोक्नु होला होइन। तर यहाँ चाहिँ क्लासमा तपाईँको उद्देश्य के हो भन्दा विषय के हो, कस्ता कस्ता क्वेसनहरू आयो भने कसरी गर्ने, त्यो विषयवस्तु चाहिँ बुझ्ने काम हो। क्लास भनेको त्यो हो। क्लासमा लेख्ने सार्ने होइन, कुनै कुनै किवर्डहरू तपाईँलाई घोक्नुपर्ने अथवा सम्झिनु पर्ने किवर्डहरू तपाईँले सार्न सक्नुहुन्छ पढाउँदा पढाउँदै, लेख्दा लेख्दै, पढ्दा पढ्दै। तर यहाँ मैले दिएको यो अहिले स्लाइड सेयर गरिरहेको छु, यो सबै तपाईँहरूले सार्नु पर्दैन, किनकि यो स्लाइड सकिने बित्तिकै मैले तपाईँलाई नोट पाउनुहुन्छ है। भनिसकेपछि अब तपाईँहरूले अब आजको क्लास सुरु गरौँ। प्रश्नहरू, हिजोको प्रश्न र भोलिको प्रश्न चाहिँ हामी अन्तिमतिर दिन्छौँ। अब आजको च्याप्टर रहेको छ फाइलिङ। फाइलिङ भन्ने विषय छ, यसको परिचय, आवश्यकता, विधि एवं तरिका, यी विषयहरू हामी पढ्छौँ। हाम्रो पाठ्यक्रमले यिनै विषयहरूलाई दिएको छ। फाइलिङको परिचय दिने, यसको आवश्यकता, महत्त्व, उद्देश्य के के हो त्यो बुझ्ने, विधि र तरिकाहरू के के छन् भन्ने कुरा हामी यो च्याप्टरमा पढ्छौँ। साथीहरू अनम्युट चाहिँ सोध्ने बेलामा मात्रै है, अरू बेला म्युट गर्नु होला।
सर फाइलिङ र अभिलेख त उस्ता उस्तै रहेछन् त नि।
अभिलेखलाई मिलाउने काम चाहिँ फाइलिङ हो कि है। अभिलेख भनेको कागजपत्र हुन् होइन, ती अभिलेखहरूलाई चाहिँ मिलाएर, क्रमबद्ध मिलाएर राख्ने काम चाहिँ फेरि फाइलिङ हो। ल, अब हामी आज फाइलिङ भनेको के हो, यसको आवश्यकता, विधि र तरिकाहरू पढ्छौँ। ल, क्लास सुरु गर्छौँ है त। सबभन्दा पहिला तपाईँले फाइलिङ भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। पहिला कन्सेप्ट क्लियर गर्नुपर्छ कि तपाईँले कन्फ्युजन भएर त्यसका अन्य पाटाहरू पढ्न सक्नुहुन्न। सबभन्दा पहिला फाइलिङ भनेको के हो भन्ने कन्सेप्ट क्लियर गर्नुहोस् है त। म तपाईँलाई क्लियर गर्न चाहन्छु। फाइलिङ भनेको कार्यालयमा भएका सबै कागजपत्रहरू होइन, कागजपत्र भनेपछि त बुझ्नुभयो नि, कागजपत्र भनेका त्यहाँ आएका, दर्ता हुन आएका अथवा कार्यालयमै सिर्जना भएका जुनसुकै प्रकारका कागजपत्रहरू होइन, प्रतिवेदनहरू, किताबहरू, प्रलेखहरू, लेखहरू भनेको यो प्रलेख भनेको लेखहरू होइन, ती सबै प्रकारका अभिलेखहरू सम्झिनुहोस् तपाईँले। ती सबै प्रकारका अभिलेखहरूलाई होइन, ती अभिलेखहरूलाई हामीले के गर्ने, क्रमबद्ध र सुरक्षित तरिकाले राख्ने काम हो, अरू केही होइन। त्यसलाई मिलाएर राख्ने काम हो। किन मिलाएर राखिन्छ त भन्दा त्यसको व्यवस्थित गर्नका लागि। ती कागजपत्रहरूलाई सुरक्षित तरिकाले मिलाएर राखेर व्यवस्थित गर्ने, खोजेको बेलामा भेटाउन सक्ने र ती कागजपत्र भद्रगोल नहोस्, एउटा सिलसिलेवार मिलोस्, क्रमबद्ध होस् भनेर ती कागजपत्र, ती अभिलेखहरूलाई चाहिँ सुरक्षित तरिकाले राख्नका लागि राख्ने काम गरिन्छ नि, हो त्यही काम अथवा त्यो राख्न, त्यो कार्य गर्दाखेरि अपनाइने प्रक्रियालाई हामी के भन्छौँ, फाइलिङ। अहिले भर्खर म्यामले सोध्नुभयो अभिलेख र फाइलिङ एउटै हो भनेको होइन नि। अभिलेख भनेको कागजपत्रहरू हुन्। हिजो त्यत्रो पढे होइन, अभिलेख भनेको के हो? कागजपत्र होइन, लिखित पनि हुन सक्ने भए, श्रव्य दृश्यको रूपमा पनि रहन सक्ने भए होइन, पुरातात्विक पनि रहन सक्ने भए, जुनसुकै प्रकारका अभिलेख भए तापनि ती अभिलेखहरूलाई के गर्ने?
तपाईँ कहाँसम्म त उनीहरूको तपाईँले याद गर्नुभयो त्यो एउटा
यो जियोमी भन्ने यो मोबाइलबाट आवाज आइरहेछ, डिस्टर्ब आइरहेछ है, म्युट गरिदिनु साथी ल।
पर्दैन।
हेलो, यतैबाट म्युट गरिदिनु पर्ने अवस्था आयो। ल फेरि अनम्युट गर्यो।
त्यो हल्ला गर्नलाई रिमुभ गरिदिनु क्या सर।
ल है, ठिक छ, कहिलेकाहीँ झुक्किएर पनि हुन्छ। अब तपाईँहरूले बुझ्नुभयो फाइलिङ भनेको के रहेछ त भन्दा कार्यालयमा सिर्जना भएका होस् अथवा अन्यत्रबाट प्राप्त भएका होस्, जुनसुकै प्रकारका कागजहरूलाई, कागजपत्रहरूलाई, कागजपत्र अथवा अभिलेखहरूलाई हामीले के गर्ने त भन्दा मिलाएर राख्ने, कसरी मिलाएर राख्ने त भन्दा क्रमबद्ध तरिकाले र सुरक्षित तरिकाले, हैन? ती कागजपत्रहरूको सुरक्षा पनि होस् र सिलसिलेवार पनि होस्, क्रमैसँग मिलाएर पनि राख्ने हो। त्यसरी मिलाएर राख्ने कामलाई चाहिँ के भन्छ? फाइलिङ भन्छ। अब तपाईँहरूले बुझ्नुभयो, ती कागजपत्रहरूलाई तपाईँको सामान्य भाषामा फाइलहरू हुन्छ नि, रेकर्ड फाइलहरू देख्नु भएको छ, इन्डेक्स फाइलहरू देख्नु भएको छ, विभिन्न प्रकारका फाइलहरू छन्। त्यस्ता फाइलहरूमा भित्र कागजहरू मिलाएर राख्ने, फाइलभित्र व्यवस्थित गर्ने काम चाहिँ के हो त? फाइलिङ हो। कन्सेप्ट क्लियर भयो नि तपाईँहरूलाई? फाइलिङ भनेको के रहेछ त? कागजपत्रहरूलाई सुरक्षित र क्रमबद्ध तरिकाले राख्ने काम हो। अब ती कागजपत्रहरू कसरी प्राप्त भएका हुन सक्छन्? कार्यालय आफै सिर्जना भएका हुन सक्छन् अथवा अन्यत्रबाट प्राप्त भएका हुन सक्छन्। ती कागजपत्र, प्रतिवेदन वा प्रलेखहरू अथवा अभिलेखहरू, जुनसुकै प्रकारका अभिलेखहरूलाई हामी के गर्छौँ? क्रमबद्ध तरिकाले, सुरक्षित तरिकाले, सुरक्षित रहने हिसाबले चाहिँ हामीले के गर्छौँ? फाइलिङ गर्छौँ, फाइलमा राख्ने काम गर्छौँ, होइन? विभिन्न प्रकार तरिकाले हामी फाइलिङ गर्न सक्छौँ। हो, त्यसरी विभिन्न तरिकाले ती कागजपत्रलाई व्यवस्थित तरिकाले राख्ने काम अथवा त्यो प्रक्रिया के हो त? फाइलिङ हो। त्यसैले यो परिभाषा के भनेको छ त भन्दा कागजपत्रमा प्राप्त के अरे कार्यालयमा प्राप्त हुन आएका वा कार्यालयबाट सिर्जना भएका विभिन्न कागजपत्रहरू, प्रतिवेदनहरू, प्रलेखहरू क्रमबद्ध एवं सुरक्षित तवरले राख्ने कार्य तथा प्रक्रिया नै के हो त? फाइलिङ हो। यति भनेपछि तपाईँहरूले बुझ्नुभयो नि। अझ सामान्य भाषामा तपाईँले बुझ्ने भाषामा के हो त भन्दा कागजपत्रहरूलाई मिलाएर फाइलभित्र राख्ने। अब फाइल भनेका विभिन्न कहिलेकाहीँ बाकसभित्र पनि राख्न सकिन्छ, खोपाभित्र राख्न सकिन्छ, तारभित्र उनेर राख्न पनि सकिन्छ। अहिले आधुनिक जमानामा चाहिँ तपाईँको फोल्डर बनाएर पनि राख्न सकिन्छ, होइन? तपाईँको के अरे अन्य विभिन्न तरिकाले चाहिँ त्यो कागजपत्रहरूलाई व्यवस्थित गरेर राख्न सकिन्छ। जसरी राख्ने भए पनि त्यसरी कागजपत्रहरूलाई सुरक्षित तरिकाले राख्ने कार्यलाई के भन्दो रहेछ त? फाइलिङ भन्दो रहेछ। कन्सेप्ट क्लियर भयो? अझै न ल, फाइलिङ भनेको नबुझी कोही हुनुहुन्छ? सोध्नु है, जुनसुकै बेला सोध्नु सक्नुहुन्छ तपाईँले। कन्सेप्ट चाहिँ क्लियर गर्नुहोस् कि कन्सेप्ट के रहेछ त भन्दा कागजपत्रहरूलाई सामान्य भाषामा तपाईँले बुझ्ने भाषामा के हो भन्दा कागजपत्रहरूलाई व्यवस्थित तरिकाले मिलाएर राख्ने काम रहेछ। भनेपछि कागजपत्र कसरी प्राप्त हुन्छ? कार्यालयमा आफै सिर्जना भएका हुन सक्छन्, कार्यालयले आफै बनाएका कागजपत्रहरू हुन सक्छन् अथवा अन्यत्रबाट प्राप्त भएका हुन सक्छन्। अन्यत्र भनेको के हो? अन्य कार्यालयबाट हुनसक्छ, अन्य सङ्गठनबाट हुनसक्छ, अन्य व्यक्तिहरूबाट हुनसक्छ, माथिको होइन तालुक निकायहरूबाट हुनसक्छ, आफूभन्दा तलका मातहतका निकायहरूबाट हुनसक्छ। जताबाट प्राप्त भएका भए पनि त्यसलाई दर्ता गरेर हामीले राखिन्छ। ती दर्ता भएर आउने ती कागजपत्रहरू र कार्यालयमा आफै बनाएका, कार्यालयले आफै तयार गरेका ती कागजपत्रहरूलाई, ती अभिलेखहरूलाई हामी के गर्छौँ त? क्रमबद्ध तरिकाले, सुरक्षित तरिकाले राख्नका लागि मिलाएर, व्यवस्थित मिलाएर राख्ने काम गर्छौँ, ताकि त्यसको सुरक्षा होस्, खोजेको बेलामा भेटियोस्, नहराओस्, होइन भन्ने हिसाबले चाहिँ मिलाएर राख्ने काम, त्यसलाई के भन्छ? फाइलिङ भन्छ। फाइलिङ भनेको त्यही हो। चिठी पत्र, प्रतिवेदन, आलेख, होइन, परिपत्र, विभिन्न सम्झौताहरू, होइन, लगायतका कागजहरूलाई सुरक्षित रूपमा भण्डारण एवं सङ्ग्रह गर्ने कार्यलाई के भन्छ? फाइलिङ भनिन्छ। यति भनेपछि बुझ्नुभयो।
सर, यो प्रलेखको मिनिङ के हो?
प्रलेख भनेको लेख भन्ने भनौँ न, लेख रचनाहरू, आलेख, प्रलेख उस्तै हो है। यो अभिलेखलाई चाहिँ सुरक्षित रहने गरी मिलाएर राख्ने कला हो। कला हो कि होइन? तरिका हो नि। विभिन्न कला हुन्छ नि, कसैले माथि टेबलमा मिलाएर राखेको हुन्छ, कसैले फाइलभित्र विभिन्न तरिकाले मिलाएर राखेको हुन्छ, कसैले फाइलै नदेखिने तरिकाले ढाकेर राखेको हुन्छ। एउटा एउटा कला चाहिन्छ नि मान्छेलाई, झ्याप्प त्यो कागज खोज्दाखेरि भेटिने तरिकाले कसरी राखियो भने व्यवस्थित पनि हुने, राम्रो पनि देखिने, धेरै ठाउँ पनि नओट्ने र खोजेको बखत जुनसुकै बेला पनि त्यो कागजपत्र ट्याक्क भेट्न सक्ने तरिकाले ती कागजपत्रलाई राख्नलाई त कला चाहियो नि, सिप चाहियो नि। हो, त्यो सिप पनि हो कि अभिलेख भने के अरे फाइलिङ भनेको। फाइलिङ भनेको अभिलेखलाई मिलाएर राख्न सक्ने एउटा कला वा सिप पनि हो, त्यसरी पनि भन्न सकिन्छ। अब फाइलिङ गर्दा के गर्छौँ त भन्दा ती अभिलेखहरू, ती अभिलेख भन्नाले ती माथिका अघि सबै भने नि, चिठी पत्र, प्रतिवेदन, आलेख पत्र, विभिन्न सम्झौता, होइन, लगायतका विभिन्न अभिलेखहरूलाई, लगायतका सबै हामीले अभिलेख त पढिसकेका छौँ नि, अभिलेख भने के हो भन्ने पढिसकेका छौँ, नबुझे फेरि अघिल्लो क्लासको त्यो रेकर्ड हेर्नु होला। ती अभिलेखहरूलाई के गर्ने? वर्गीकरण गर्ने, होइन, प्राथमिकीकरण गर्ने, प्रशोधन गर्ने अनि फाइलमा मिलाएर राख्ने काम गरिन्छ। फाइलिङ भनेको त्यो हो। तिनलाई वर्गीकरण गर्ने, विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। भौगोलिक आधारमा, विषयका आधारमा, होइन, क्षेत्रका आधारमा, आयामका आधारमा, विभिन्न आधारमा हामीले के गर्न सकिन्छ त? त्यसलाई वर्गीकरण गर्न सक्छ। अनि प्राथमिकीकरण गर्न, कुन बढी महत्त्वपूर्ण, कम कम महत्त्वपूर्ण भनेर, होइन, त्यसरी प्राथमिकीकरण गर्न पनि सकिन्छ। अथवा छिटो चाहिने, बारम्बार चाहिने, अनि धेरै समय नचाहिने, होइन, त्यो आधारमा हामीले के गर्न सक्छौँ? अभिलेखहरूलाई प्राथमिकीकरण गर्न सक्छौँ अथवा चाहिनेलाई राख्ने, नचाहिनेलाई फाल्ने, प्रशोधन गर्न सक्छौँ। भनेपछि ती कागजपत्रहरूलाई मिलाएर फाइलमा राख्ने काम रहेछ फाइलिङ भनेको। अब यति भनिसकेपछि तपाईँले फाइलिङ भन्ने शब्द त बुझ्नुभयो नि। यसले के गर्छ त भन्दा व्यवस्थित गर्छ, सुरक्षा पनि दिन्छ, संरक्षण पनि गर्छ। अभिलेखलाई के गर्ने भयो भन्दा इकोनोमिक, इफिसियन्ट र इफेक्टिभ रूपमा चाहिँ मिलाएर राख्ने कार्य चाहिँ गर्छ। कसले? फाइलिङले। यही हो साथीहरू फाइलिङ भनेको। यहाँसम्म नबुझेको केही छ? सोधिहाल्नु है, छैन भने म अगाडि बढ्छु। तपाईँले सार्नु पर्दैन है, यो सार्नु पर्दैन, मजाले आनन्दले पढ्नुहोस्, कुरो बुझ्नुहोस्, नबुझे सोध्नु, 10 चोटि सोधे नि हुन्छ, तर यो सबै सार्नतिर नलाग्नुहोस्। नोट पाइहाल्नुहुन्छ, भोलि या पर्सिमा तपाईँले यो च्याप्टरको पाइहाल्नुहुन्छ। की वर्ड छन् पढ्दा पढ्दै लेख्न पर्छ, जस्तो इकोनोमिक, इफिसियन्ट, इफेक्टिभका कुराहरू, वर्गीकरण, प्राथमिकीकरण, प्रशोधनका कुराहरू, होइन, यस्ता यस्ता की वर्डहरू तपाईँले कला, यो एउटा कला रहेछ भन्ने कुराहरू, यसरी की वर्ड चाहिँ ट्याक्क कापीमा टिप्ने हो कि यो पढ्दा पढ्दै। त्यसका लागि समय त्यतातिर ध्यान दिनु परेन कि सुन्न चाहिँ मैले पढाएकै सुन्नुहोस्, हेर्न चाहिँ यही स्लाइड हेर्नुहोस्, तर टिप्ने बेलामा केही केही तपाईँको किवर्डहरू टिप्नुहोस्, सबै सार्नु पर्दैन किनभने नोट पाइहाल्नुहुन्छ, उस्तै पनि तपाईँसित बुक पनि हुन्छ है। ल, अब फाइलिङमा के गर्छौँ त? फाइलिङ गर्ने भनेको मिलाएर राख्ने काम रहेछ ती कागजपत्रहरूलाई, ती अभिलेखहरूलाई। अब हामीले के के काम गर्छौँ त त्यो गर्दा भन्दा सबभन्दा पहिला अभिलेखहरू सङ्कलन र सिर्जना गर्छौँ। अब अभिलेखहरू जताततै हुन सक्छन्, दर्ता भएर आएपछि विभिन्न फाँटहरूमा हुन्छन्, होइन, कुनै दर्ता शाखामा होला, कुनै लेखा शाखामा होला, कुनै प्रशासन शाखामा होला, होइन, त्यो कार्यालयको प्रकृति अनुसार विभिन्न शाखाभित्र हुनसक्छ अथवा अन्य कार्यालय शाखा कार्यालयहरूतिर हुनसक्छ, फिल्डमा पनि गएको हुनसक्छ। जहाँ जहाँ भए पनि ती कागज अभिलेखहरूलाई त सङ्कलन गर्न पर्यो नि, अथवा अभिलेखहरूलाई सिर्जना पनि गर्न पर्यो, होइन। अन्तबाट आउने हुन् भने अथवा कार्यालयमै सिर्जना हुने हो भने ती अभिलेखहरूलाई सङ्कलन गर्ने कि कलेक्सन गर्ने काम, होइन। सबभन्दा पहिला अभिलेखहरूलाई कलेक्सन गर्नु पर्यो। अनि ती सबै अभिलेखहरूलाई अब हामीले के गर्छौँ त भन्दा वर्गीकरण र प्राथमिकीकरण गर्छौँ। अघि मैले तपाईँलाई त्यो परिचय खण्डमै बताइसकेँ, विभिन्न आधारमा वर्गीकरण गर्ने, होइन, क्षेत्रका आधारमा, विषयको आधारमा, आयामका आधारमा, होइन, प्राथमिकताका आधारमा, विभिन्न आधारमा चाहिँ हामीले अभिलेखहरूलाई वर्गीकरण गर्छौँ अनि प्राथमिकीकरण पनि गर्छौँ। त्यस्तै अरू के काम गर्छौँ त भन्दाखेरि कार्य वा उद्देश्यको आधारमा छुट्टा छुट्टै अभिलेखको छुट्टा छुट्टै फाइल खडा गर्छौँ। जस्तो यो एउटा कार्यसँग सम्बन्धित फाइल एकातिर, अर्को कार्यसँग सम्बन्धित फाइल अर्कोतिर भनेर यो फाइलभित्र छुट्टा छुट्टै फाइलहरू तयार गर्छौँ। तपाईँले देख्नु भएको छ नि, फाइल त देख्नु भएको छ नि पक्कै पनि। रेकर्ड फाइल भन्ने बजारमा पाउनुहुन्छ, नर्मल खाले रेकर्ड फाइल, त्यो भित्र डोरो राखेर हामीले विभिन्न कागजपत्रहरू राखेर बाँध्छौँ नि। हो, त्यसरी फाइलभित्र त्यो कुनै एउटा विषयसँग सम्बन्धित कागजपत्रहरूलाई हामीले एकै ठाउँमा राख्छौँ नि, त्यो पनि फाइलिङ हो। भनेपछि विषय वा कार्य वा क्षेत्र वा उद्देश्य, होइन, जुनसुकै आधारमा भए तापनि एउटै खालको कागजपत्रहरूलाई हामी एउटा फाइलमा राख्छौँ। अर्को विषय र अर्को के अरे कार्यसँग सम्बन्धित फाइल चाहिँ अर्को फाइलमा राख्छौँ। भनेपछि विभिन्न फाइलहरू बन्छन्। कार्यालयमा हजारौँ फाइलहरू बन्न सक्छ। कार्यालय कत्रो छ, सानो सानो कार्यालयमा थोरै फाइल बन्लान्, ठुलो कार्यालय मन्त्रालय विभागहरूमा धेरै फाइलहरू बन्छन्। अब ती फाइलहरूलाई चाहिँ विभिन्न विषयका आधारमा छुट्टा छुट्टै फाइलहरू बनाइन्छ, कार्यका आधारमा, व्यक्तिका आधारमा, होइन। त्यसरी हामी फाइलिङ गर्छौँ। ती फाइल खडा गर्न पर्यो। जस्तो लोकसेवामा पहिला पहिला तपाईँको अहिले अनलाइन दिनुभन्दा पहिला के गरिन्थ्यो, के अरे कार्यालयमै गएर दिनु पर्थ्यो नि आवेदनहरू। त्यो दिँदाखेरि श्री रामप्रसाद अधिकारी, श्यामप्रसाद अधिकारी, गीता खनाल, होइन, पूर्णिमा अधिकारी भनेर प्रत्येकको बाहिरपट्टि लेखेर, विज्ञापन लेखेर, नाम लेखेर अनि हामीले फाइल दिन्थ्यौँ नि। भित्र आफ्ना के अरे निवेदनहरू, होइन, आवेदन फारमहरू, नागरिकता अनि शैक्षिक योग्यताको प्रमाणपत्र, ती सबै पोको पारेर त्यो भित्र बाँधेर अनि फाइल बनाएर रेकर्ड फाइल चाहिँ हामीले बुझाउँथ्यौँ। त्यो छुट्टा प्रत्येक व्यक्तिको छुट्टा छुट्टै फाइल हुन्थ्यो नि हो। भनेपछि के का आधारमा फाइल तयार गर्ने भन्दा त कार्यका आधारमा, उद्देश्यको आधारमा होइन, यो व्यक्ति व्यक्तिको बनाउन सकिन्छ अथवा कामसँग सम्बन्धित, एउटै कामसँग सम्बन्धितलाई एउटै फाइल होइन। अब कार्यालयहरूमा अफिसमा चाहिँ मानौँ भवन निर्माण भइरहेछ भने त्यो भवन निर्माण सम्बन्धी कागजपत्रहरू एउटै फाइलभित्र राखिन्छ, किनभने त्यो फाइल झिक्ने बित्तिकै त्यहाँभित्र भएका कागजपत्रहरू भवन निर्माणसँग सम्बन्धित छन् है। भनेपछि त्यो विषयका आधारमा हामीले ती सबै कागजपत्रहरूलाई एउटा फाइलमा राख्यौँ। भनेपछि विभिन्न आधारमा, विभिन्न आधार धेरै हुन सक्छन्, एउटै प्रकृतिका होइन, एउटै उद्देश्यका खालका कागजपत्रहरूलाई हामी के गर्छौँ, एउटा फाइलमा राख्छौँ। भनेपछि विभिन्न फाइलहरूमा हामीले राख्ने काम पनि गर्छौँ। यो फाइलिङ अन्तर्गत गरिने कार्य हो। अनि त्यो फाइललाई हामी बाहिरपट्टि सङ्केत होइन, चिन्ह केही दिन्छौँ, किनभने त्यो फाइल बाहिर देख्ने बित्तिकै भित्र के छ भन्ने कुरो थाहा पाउनु परेन, सङ्केत दिने काम गर्छौँ त्यो फाइललाई। त्यसै गरी अभिलेखहरूलाई सुरक्षित र व्यवस्थित भनेर अब त्यो फाइलभित्र होइन अथवा ती कागजपत्रलाई अभिलेखाङ्कन गर्दाखेरि के अरे फाइलिङ गर्दाखेरि चाहिँ ती सुरक्षित हुने तरिकाले पन्चिङ गरेर मिलाएर बाँधेर राख्छौँ नि कागजपत्रहरूलाई। हो, तिनीहरूलाई ती अभिलेखहरूलाई हामीले के गर्नुपर्ने भयो, व्यवस्थित तरिकाले मिलाएर राख्ने काम गर्न पर्यो। अनि त्यसपछि अब स्टोरमा राख्ने हो कि अब कुनै शाखामा राख्ने हो कि दराजभित्र राख्ने हो कि खापामा राख्ने हो कि त्यसलाई मिलाएर सही ठाउँमा राख्नु पर्यो नि ती अभिलेखहरूलाई, ती पनि हामी काम गर्छौँ। अनि ती फाइललाई हामीले राखेका फाइलहरू भोलि काम लाग्छन् भनेर राखेका हो नि, भोलि प्रयोगमा आउँछन् भनेको हो नि, भोलि प्रमाणको रूपमा होला अथवा पुनः प्रयोग गर्न पर्ने हिसाबले होला, प्रमाणको रूपमा रहन सक्छ, नजिरको रूपमा रहन सक्छ। भनिसकेपछि ती अभिलेखहरूलाई चाहिएको बेलामा फेरि झिकेर हेर्न पर्ने हुनसक्छ। झिक्नै नमिल्ने, खोल्नै नमिल्ने तरिकाले राख्नु भयो त फाइलिङ त्यसरी गर्नुभयो भएन। सहज तरिकाले झिक्न मिल्ने तरिकाले, खोजेको बखत पाउने तरिकाले फाइलिङ गर्नुपर्ने हुन्छ। भनेपछि जहिले आवश्यक पर्छ, आवश्यक परेको बेला चाहिँ अभिलेखहरू उपलब्ध गराउने काम पनि गर्छौँ। अब ती फाइलभित्रका चिजहरू समयक्रमसँगै धुल्याउने काम गर्छौँ, कुन कागजपत्र चाहिन्छ, कुन फाइल चाहिन्छ, कुन फाइल चाहिँदैन होइन। अनि नचाहिने कागजपत्रहरूलाई हामीले धुलाउने काम गर्छौँ प्रक्रिया पुऱ्याएर होइन। कतिपय फाइलहरू के अरे अब चेतिएका, नष्ट हुन लागेका छन् भने तिनीहरूलाई मर्मत गर्नुपर्ने होला, सुरक्षा गर्छौँ, मर्मत गर्छौँ। र अहिले चाहिँ अब आधुनिक पद्धति अनुसार ती पुराना फाइलहरूलाई पनि हामीले अब नयाँ सिस्टमाइज गरेर, डिजिटलाइजेसनको प्रयोग गरेर, आइटीको प्रयोग गरेर ती अभिलेखहरूको आयु बढाउँछौँ। भनेको ती अभिलेखहरू अझ बढी समयसम्म रहिरहन सक्छन्, त्यो छिटै नष्ट भएर नजाओस्, छिटै नबिग्रियोस् भनेर तिनीहरूको आयु बढाउने तरिकाले हामीले काम गर्छौँ। भनेपछि फाइलिङ अन्तर्गत हामीले के के काम गर्दा रहेछौँ त भन्दा तिनीहरूलाई प्राप्त गर्ने कुराहरू रहे, तिनीहरूलाई वर्गीकरण गर्ने कुराहरू रहे, प्राथमिकीकरण गर्ने कुरा भए, तिनीहरूलाई व्यवस्थित तरिकाले राख्ने कुराहरू भए, खोजेको बेलामा पत्ता लगाउने कुराहरू भए होइन, नचाहिने कागज के अरे फाइलहरूलाई हामीले धुलाउने कार्यहरू भए, यिनै कामहरू हामी फाइलिङ अन्तर्गत गर्छौँ। ल, यसमा केही सोध्नु छ भने सोधिहाल्नु है। अब हामी फाइलिङको उद्देश्य भनेर सोध्ला, महत्त्व सोध्ला, औचित्य सोध्ला, सान्दर्भिकता सोध्ला, आवश्यकता सोध्ला होइन। जे जसरी सोधे तापनि होइन, तपाईँहरूले तपाईँको उसमा त करिकुलममा त के छ, पाठ्यक्रममा के छ, आवश्यकता मात्रै भनेर लेखेको छ होइन। अब जे भनेर सोधे तापनि तपाईँले लेख्ने विषयहरू यिनै हुन्। अब फाइलिङको आवश्यकता किन पर्छ, किन फाइलिङ गर्नुपर्छ? अब यति भनिसक्यो, तपाईँले अघि अभिलेख व्यवस्थापनका कुराहरू पनि पढिसक्नु भएको छ। लगभग अभिलेख व्यवस्थापन र फाइलिङका आवश्यकता होइन, यसको महत्त्व त एउटै एउटै जस्तो हो। तिनै अभिलेखहरूलाई हामीले व्यवस्थित तरिकाले मिलाएर फाइलमा राख्ने होइन कार्य हो नि त फाइलिङ भनेको। अब हामी अभिलेख व्यवस्थापन किन गर्छौँ भने जस्तै फाइलिङ पनि हामी किन गर्छौँ? अब ऐतिहासिक दस्तावेज, महत्त्वपूर्ण प्रमाण तथा अभिलेखहरूको संरक्षण गर्नु हो कि होइन? ऐतिहासिक दस्तावेज भनेको पुराना इतिहास बोकेका त्यस्ता कागजपत्रहरू, त्यस्ता दस्तावेजहरू, प्रमाणहरू हुन सक्छन् महत्त्वपूर्ण, अथवा अभिलेखहरू हुन सक्छन्। ती सबैलाई हामी के गर्ने, संरक्षण गर्नु हो पहिलो होइन। त्यस संरक्षण गर्नका लागि फाइलिङ आवश्यक पर्छ भन्न खोजेको। त्यसपछि निर्णय प्रक्रियालाई आवश्यक पर्ने सूचना शीघ्र रूपमा जुटाई निर्णय प्रक्रियालाई छिटो र सरल बनाउने भनेपछि हामीले निर्णय गर्नका लागि हामीलाई के चाहिन्छ? सूचना चाहिन्छ, चाहिँदैन? हो, यो सूचना लिनका लागि पनि हामी के हुन्छ, सही तरिकाले सूचना लिनु पर्यो, छिटो खोजेको बेला पाउने तरिकाले, सूचना पाउने तरिकाले, होइन, छिटो र सरल तरिकाले बनाउनका लागि पनि हामीले फाइलिङ गर्नुपर्छ। नत्र फाइलिङ नगरिकन सबै अभिलेखहरू, सबै कागजपत्रहरूलाई एउटा कुनै ठाउँमा भद्रगोल तरिकाले राखिदिने हो भने तपाईँले खोजेको कागज समयमा खोज्न सक्नुहुन्छ? सक्नुहुन्न नि। खोज्दा खोज्दा पनि भेटिँदैन कतिपय कागजहरू। तर व्यवस्थित तरिकाले फाइलिङमा फाइलभित्र मिलाएर, क्रमबद्ध मिलाएर, होइन, सिलसिलेवार मिलाएर राख्नु भएको छ भने ट्वाक्क, होइन, एक मिनट नलागिकन तपाईँले ट्याक्क त्यो कागजपत्र भेटाउन सक्नुहुन्छ। भनेपछि आवश्यक पर्ने सूचना प्राप्त गर्नका लागि, होइन, जस निर्णय गर्ने बेलामा त हामीलाई सूचना त छिटो सजिलो तरिकाले चाहिन्छ, अथवा डाटा तथ्याङ्कहरू चाहिन्छ। ती फाइलभित्र डाटा तथ्याङ्क हुन्छन्, ती कागजपत्रमा डाटा तथ्याङ्कहरू हुन्छन्, सूचना हुन्छन्। त्यो सूचना हामी फाइलिङबाट छिटो सजिलो प्राप्त गर्न सक्छौँ। त्यसको लागि पनि फाइलिङ चाहियो। अब बजेट बनाउन, नीति बनाउनलाई पनि तथ्याङ्क, सूचना तथ्याङ्क चाहिन्छ, त्यसका लागि पनि फाइलिङ गर्नु पर्यो। अब कागजपत्रहरूलाई सही व्यवस्थापन गर्न, होइन, भद्रगोल हुन नदिन, चेत्तिन नदिन, सुरक्षा प्रदान गर्नलाई पनि फाइलिङ गर्नुपर्ने भयो। त्यसपछि अब त्यसरी मिलाएर राखियो भने कोठा कस्तो राम्रो देखिन्छ, कार्यालय कस्तो राम्रो देखिन्छ, कार्यालयको रूपाङ्कन सजावट कस्तो हुन्छ त, राम्रो हुन्छ। अनि काम गर्ने स्थान कस्तो हुन्छ, आकर्षक हुन्छ, चिटिक्क हुन्छ। न त तपाईँको कोठाभित्र जताततै फाइलै फाइल कागजपत्रहरू भयो भने कस्तो भद्रगोल देखिन्छ, कार्यालय नै राम्रो देखिन्न, कोठा नै राम्रो देखिन्न, काम गर्ने ठाउँै राम्रो देखिन्न, काम गर्ने वातावरण पनि बन्दैन, सेवाग्राहीले पनि राम्रो मान्दैनन्। त्यो कुरा रहे। अब यो प्रमाणको रूपमा कतिपय अवस्थामा ती फाइलिङ गरेर राखेका कागजपत्रहरू त भोलि प्रमाणको रूपमा चाहिन्छन्। भन्नुको अर्थ कहीँ मुद्दा पर्यो, होइन, अथवा विवाद भयो, द्वन्द्व भयो भने ती कागजपत्रहरू खोज्न पर्ने हुन्छ। त्यसको लागि प्रमाणको रूपमा सुरक्षित बनाएर राख्नुपर्छ, पर्दैन? हो, त्यसको लागि पनि फाइलिङ गर्नुपर्ने हुन्छ। अब अभिलेख व्यवस्थापनलाई लाग्ने समय, श्रम र लागत न्यूनीकरण गर्न, होइन, अभिलेख व्यवस्थापनमा लाग्ने समय, श्रम र लागत न्यूनीकरण हुने भयो, हो कि होइन? फाइलभित्र मिलाएर क्रमबद्ध मिलाएर राख्नुभयो भने ती अभिलेखहरूलाई के अरे तिनीहरूको खर्च पनि बढ्दैन, होइन, धेरै मान्छे समय पनि लाग्दैन, होइन? भनिसकेपछि श्रम पनि लाग्ने भएन, मान्छे धेरै प्रयोग हुने पनि भएनन्, छिटो पत्ता लाग्ने भयो, धेरै समय लाग्ने भएन। भनेपछि फाइलिङमा राख्नुभयो भने के हुने भयो त भन्दा ती अभिलेख व्यवस्था के अरे अभिलेख चाहिँ सही तरिकाले व्यवस्थित हुने भयो, अभिलेखहरू सही तरिकाले व्यवस्थित हुने भयो। त्यो अभिलेख व्यवस्थापनलाई लाग्ने समय नै के हुने भयो, छुट्टिने भयो, श्रम कम लाग्ने भयो, लागत न्यूनीकरण हुने भयो, कम लाग्ने भयो, लागत भनेको खर्च है। अब अभिलेखहरूलाई भण्डारण गर्न लाग्ने स्थानको बचत हुने भयो, यो कुरा मैले अघि भनिसकेको छु है। अब भविष्यमा आवश्यक कागजपत्रलाई वर्तमानदेखि नै सुरक्षा गर्न भनेको भोलि पर्सि पछि दसौँ वर्ष बिसौँ वर्षपछि चाहिने कागजपत्रहरूलाई पनि अहिलेदेखिबाट सुरक्षा प्रदान गर्नु, नच्यातियोस्, सुरक्षित रहोस् भन्ने हिसाबले पनि फाइलिङ गरिन्छ। अब त्यसरी राम्रोसित फाइलिङ भयो भने के हुन्छ, कामको के अरे कार्यालयको अथवा सङ्गठनको काम गर्ने तरिका, क्षमता, विश्वसनीयता बढ्छ। अनि अभिलेखहरूलाई हराउन, चोरिन तथा अभिलेखमाथि पुग्न सक्ने क्षतिको न्यूनीकरण गर्न भनेपछि हराउने, चोरिने, होइन, अभिलेखहरू क्षति हुने यस्तो काम हुन्छ त हुँदैन। व्यवस्थित तरिकाले हामीले राख्न सक्यौँ भने, फाइलिङ गरेर राख्न सक्यौँ भने। त्यही भएर कागजपत्रहरूलाई सही तरिकाले फाइलिङ गर्नुपर्छ। फाइलिङ भनेको के रहेछ त? ती कागजपत्र अभिलेखहरूलाई सुरक्षित तरिकाले मिलाएर राख्ने काम रहेछ। त्यो अन्तर्गत हामी के गर्दा रहेछौँ त भन्दा अभिलेख प्राप्त गर्ने कुरा गर्दा रहेछौँ, वर्गीकरण गर्छौँ, मिलाएर राख्छौँ, क्रमबद्ध तरिकाले फाइलमा राख्छौँ, चाहिए बेला खोजे बेला प्रयोग गर्छौँ। त्यही नै हो फाइलिङ भनेको। ल, केही छ भने सोधिहाल्नु है, छैन भने अब असल फाइलिङका गुणहरू के के हुन्? फाइलिङ कस्तोलाई असल फाइलिङ भन्छ, कस्तोलाई राम्रो फाइलिङ भन्छ? प्रश्नहरू जसरी पनि बन्न सक्छ कि असल फाइलिङका गुणहरू के के हुन् भनेर सोध्न सक्छ, होइन? कस्तो फाइलिङलाई राम्रो फाइलिङ मानिन्छ भनेर लेखिन्छ, होइन? फाइलिङलाई व्यवस्थापन गर्नका के अरे फाइलिङ व्यवस्थित भयो भने के के फाइदा हुन्छ भनेर सोध्न सक्छ, होइन? भनेपछि फाइलिङ राम्रो फाइलिङ भने के हो त? सही तरिकाले फाइलिङ भनेको के हो त? कसरी फाइलिङ गर्नुपर्छ कार्यालयमा भनेर सोध्न सक्छ।
फाइलिङ गर्दाखेरि चाहिँ सरलता हुन्छ। सरलता के हुन्छ त भन्दा कागजपत्रहरूलाई सबैले बुझ्न सक्ने तरिकाले राखिएको हुन्छ, खोजेको बेलामा भेटाउन सकिन्छ। त्यसरी गरियो भने त्यो फाइलिङ के अरे असल फाइलिङ भयो। तर फाइलिङ भन्ने नाममा म व्यवस्थित तरिकाले राख्छु, सुरक्षित तरिकाले राख्छु भनेर भन्न त भन्नुभयो, तर ती फाइलहरू चाहिँ के भयो भन्दा एकदमै गोप्य हुन सक्ने, अरू मान्छेले पत्ता लगाउनै नसक्ने, अरू मान्छेहरूले यो कसरी कोडिङ गरेर राखिया छ, त्यो फाइललाई कहाँ राखिया छ भनेर खोज्नै गाह्रो हुने, त्यस्तो भयो भने त्यसलाई असल फाइलिङ भन्दैन कि। तपाईँले विभिन्न कोड दिएर फाइलहरूलाई सुरक्षित तरिकाले व्यवस्थित गर्न राख्न सक्नुहुन्छ, तर त्यो कोडहरू पत्ता लगाउनै नसकिने अप्ठ्यारो तरिकाले राख्नुभयो भने त्यहाँ कार्यालयका सबै कर्मचारीले पत्ता लगाउन सक्ने हुनु पर्यो नि। भोलि कार्यालय सघीले खोज्दा पनि भेट्टाउनु पर्यो नि, अथवा सहायक कर्मचारीले खोज्दा पनि भेटाउनु पर्यो, अथवा कार्यालय प्रमुखले खोज्दा पनि भेट्टाउनु पर्यो भने सबैले बुझ्ने तरिकाले होइन, खोजेको बेला सजिलै पत्ता लगाउने तरिकाले त्यसरी गरिएको फाइलिङ के हो त? राम्रो फाइलिङ हो, असल फाइलिङ हो। भनेपछि फाइलिङ गर्दा सरलता हुनु पर्यो, सरलता हुनु पर्यो। सरलता भनेको सरल तरिकाले बुझ्न सकिने होइन, त्यहाँ त्यो फाइलको अगाडि सङ्केत चिन्ह केही राख्नु भएको छ भने त्यो सबैले बुझ्न सकिने तरिकाले लेख्नु पर्यो। अथवा त्यो फाइलहरूको जिम्मेवार मान्छे को हो त्यसले पत्ता लगाउन सक्ने गरी फाइलिङ गर्नु पर्यो। फाइलिङ गर्दाखेरि अगाडि त्यो फाइलको बाहिर सङ्केत लेख्नुभयो, तर त्यो सङ्केत चाहिँ त्यो खोज्ने मान्छेले बुझ्दै बुझेन भने त्यो फाइलभित्र के कागज छ पत्ता लगाउनै सक्दैन। खोजेको बेला त्यो फाइलको प्रयोग भएन भने त्यो फाइलिङ असल भयो त? भएन। फाइलिङ भनेको त भोलि जुनसुकै बेला खोजेको बेला त्यो कागजपत्र पत्ता लगाउन सक्ने तरिकाले मिलाएर राखेको हुनु पर्यो नि। खोजेको बेलामा त्यो कागज पत्ता लगाउन नसक्ने तरिकाले एकदम जटिल तरिकाले होइन, विभिन्न कोडहरूको प्रयोग गरेर होइन, अप्ठ्यारो तरिकाले राखिदिनु भयो भने त्यसलाई असल फाइलिङ भन्न सकिँदैन। फाइलिङ त भयो तर त्यसलाई असल फाइलिङ भन्न सकिँदैन। भनेपछि फाइलिङ गर्दा सरलता हुनु पर्यो। त्यसै गरी मितव्ययिता हुनु पर्यो। तपाईँ फाइलिङ गर्छु भनेर राम्रो बनाएर राख्छु भनेर बजारमा त्यो फाइलहरू पनि महँगा महँगा फाइल होइन, महँगा महँगा त्यो के अरे सजावट गर्दाखेरि महँगो महँगो चिजको प्रयोग, फाइलहरू पनि महँगो, त्यो खर्चिलो, त्यो फाइललाई व्यवस्थित बनाएर राख्दाखेरि पनि के अरे खर्च पनि महँगो हुने तरिकाले त्यसरी फाइलिङ गरेर पनि असल फाइलिङ भनिँदैन। फाइलिङ गर्दाखेरि लागत न्यून हुनु पर्यो, थोरै खर्चमा बढी व्यवस्थित गर्न पर्यो, बढी राम्रो बनाउनु पर्यो। भनेको मितव्ययिता भनेको त्यही हो। मितव्ययिता भनेको कम मूल्यमा धेरै काम लिन सक्ने हुनु पर्यो। अब त्यो के अरे मितव्ययी भएन भने के हुन्छ त? कार्यालयको खर्च बढ्छ, कार्यालयले धान्नै सक्दैन। त्यसैले फाइलिङ गर्दाखेरि चाहिँ मितव्ययिता अपनाउनु पर्छ। त्यो मितव्ययिता भयो भने असल फाइलिङ भयो। प्रभावकारिता होइन, प्रभावकारी हुनु पर्यो नि, त्यसले प्रतिफल दिने हुन सक्न पर्यो। प्रतिफल दिन सक्ने भयो भने बल्ल त्यसलाई असल फाइलिङ भन्छ होइन। अब जस्तो तपाईँले प्राथमिकीकरण गर्दा फाइलहरू दिनदिनै चाहिने फाइलहरूलाई अगाडि राख्ने होइन, सधैँ नचाहिने लामो समयपछि मात्रै चाहिने छ भने त्यसलाई अलिक पछाडि राख्ने होला। त्यो भइसकेपछि के भयो भन्दाखेरि तपाईँलाई त्यो खोज्न समय पनि लागेन, तपाईँलाई त्यसले दिने प्रतिफल पनि के हुने भयो त? उच्चतम हुने भयो। लागत लागेन, खर्च लागेन, जनशक्ति बढी परिचालन गर्नु परेन, खोजेको बेलामा तपाईँले प्रमाण भेट्टाउनु भयो, अभिलेख भेट्टाउनु भयो, प्रभावकारी भयो नि, फाइलिङ गरेको प्रभावकारी भयो नि। हो, प्रभावकारी हुनु पर्यो। अब उपयुक्तता, फाइलिङ विधि सङ्गठनको लक्ष्य, उद्देश्य, उपलब्ध स्थान, यसको उपयोगिता आदिको आधारमा उपयुक्त हुनुपर्छ। उपयुक्त तरिकाले राख्नु पर्यो। त्यसको लक्ष्य के हो होइन, सङ्गठनको लक्ष्य के हो, उद्देश्य के हो होइन, ठाउँ कति छ, त्यो राख्ने ठाउँ कति छ, फाइलिङका लागि कति ठाउँ छ होइन, यसको उपयोगिता, यसको प्रयोग कति हुने हो, त्यो आधारमा चाहिँ के हुनु पर्यो? उपयुक्त हुनु पर्यो। त्यसै गरी लचकता, लचकता भनेको फ्लेक्सिबिलिटी भने तपाईँले अब त्यो चेन्जै गर्न नमिल्ने तरिकाले फाइलिङ गर्न हुँदैन। समय अनुसार चाहिँ त्यसलाई कुनै फाइललाई तल माथि, दायाँ बायाँ, ओल्लो कोठा पल्लो कोठा, अथवा ओल्लो रो पल्लो रो है, एउटा कोलुम अर्को कोलुम यताउति परिवर्तन गर्न सक्ने पर्ने हुन्छ। किनभने ती फाइलहरू त समयअनुसार झिक्न पर्छ नि, झिक्न पर्छ, फेरि नयाँ फाइलहरू राख्नुपर्छ।
भनिसकेपछि राख्न, झिक्न, थप्न चाहिँ के हुनु पर्यो? सहज हुनु पर्यो, त्यो फ्लेक्सिबिलिटी हुनु पर्यो। होइन भने तपाईँले एउटा कुनै ऱ्याकमा 10वटा फाइल कोचा कोच गरेर राख्नु भएको छ, त्यो झिक्न पनि नमिल्ने, खोल्न पनि नमिल्ने भयो भने त्यो पनि असल फाइलिङ भएन। फाइल भनेको त समयअनुसार प्रयोग हुन्छन्, त्यहाँभित्रका कागजपत्रहरू, अभिलेखहरू त समयअनुसार आवश्यक पर्छन्। केही नयाँ अभिलेखहरू थपिन सक्छन् भने पुराना अभिलेखहरू हेर्न पर्ने हुनसक्छ। भनेपछि त झिक्न राख्न मिल्ने हुनु पर्यो नि, लचक हुनु पर्यो। अनि सूचकको प्रयोग भनेको त्यो फाइलहरूमा चिन्न सकिने तरिकाले अङ्क, अक्षर, होइन, सङ्केत चाहिँ राख्नु पर्यो फाइलमा। बाहिर देख्ने बित्तिकै भित्र के छ भन्ने कुरो थाहा हुने तरिकाले सूचकहरूको प्रयोग गर्नु पर्यो। अब न्यून स्थान भनेको थोरै ठाउँमा धेरै फाइल अट्ने तरिकाले, धेरै ठाउँ नओट्ने तरिकाले हामीले फाइलिङ गर्नु पर्यो। त्यसै गरी सुरक्षित भण्डारण, फाइलिङ गर्ने त भनियो, तर लहर चाहिँ ओस आउने ठाउँमा, चिसोले कुहिने ठाउँमा लहर फाइलहरू राख्यो भने के हुन्छ? सडेर जान सक्छ नि, त्यहाँको अक्षरहरू मेटिन सक्छ, होइन? चर्को घाममा राख्न पनि भएन, बाहिर खुल्ला ठाउँमा पनि राख्न भएन, हराउन चोरिन सक्छ। भनेपछि भण्डारण पनि के हुनु पर्यो? त्यो फाइलहरू भण्डारण गर्ने ठाउँ पनि सुरक्षित हुनु पर्यो। अनुकूलता भनेको फाइलिङ पद्धति समयानुकूल हुनुपर्छ, होइन? आधुनिक प्रविधिको प्रयोगले फाइलिङको उपयुक्तता समेत बढाएको छ। अनुकूल हुनु पर्यो, त्यो फाइलिङ स्वाभाविक हुनु पर्यो, प्रयोगमा आउन नसक्ने, होइन, त्यो फाइलिङको प्रयोग गर्न नसकिने भयो भने त्यस्तालाई राम्रो मानिँदैन। यिनै गुणहरू हुनुपर्छ। तपाईँले सम्झिनुभयो नि, सरलता हुनु पर्यो, मितव्ययिता हुनु पर्यो, प्रभावकारिता हुनु पर्यो, उपयुक्तता हुनु पर्यो, लचकता हुनु पर्यो, सूचकको प्रयोग गरेको हुनु पर्यो, न्यून स्थान ओगटेको हुनु पर्यो, सुरक्षित भण्डारण हुनु पर्यो, अनुकूलता हुनु पर्यो, होइन? यी सबै कुरा भयो भने त्यसलाई के भनिन्छ? असल फाइलिङ, राम्रो फाइलिङ भनेर भन्न सकिन्छ। ल साथीहरू, केही छ भने सोध्नु है, छैन भने मैले तपाईँले बुझ्नु भएको छ भन्ने अर्थमा अगाडि जान्छु। त्यस्तै गरेर अरू दुईटा पोइन्ट पनि रहेछ। शीघ्रता भनेको छिटो है, खोजेको बखतै झ्याप्प भेटाउन सक्ने तरिकाले शीघ्रता भन्छ त्यसलाई। अब गोप्यता भनेको कतिपय फाइलहरू अलि महत्त्वपूर्ण हुन्छ, सबैले थाहा पाउन हुँदैन, जसले पायो त्यसैले पहुँच भयो भने उसले खोलेर हेरिदिन सक्छ, त्यो सूचना चुइन सक्छ, सूचना चुइयो भने कानुनी रूपमा कारबाहीमा परिन्छ। कसैको व्यक्तिगत सूचना, सार्वजनिक महत्त्वका सूचना गोप्य राख्न पर्ने हुनसक्छ, त्यस्ता फाइलहरूलाई हामीले अलिकति गोप्य बनाएर राख्नुपर्छ। त्यसलाई अलिक चापी लगाएर हो कि अथवा कसैले थाहा नपाउने तरिकाले व्यवस्थित बनाएर राख्ने हो कि, त्यो गोप्यतालाई पनि ख्याल गर्नुपर्छ। किनभने व्यक्तिका सूचनाहरू छन् नि, तपाईँले गोपनीयताको हक भनेर पढ्नुभयो परेन न, कति धारा कतिमा, 28मा पढ्नुभयो नि गोपनीयताको हक, त्यसले के सुरक्षित गरेको छ भन्दा गोप्य राख्नुपर्ने चिजहरू कानुनद्वारा गोप्य राख्नुपर्ने चिजहरू गोप्य राख्नुपर्छ भनेको छ, होइन? व्यक्तिका गोपनीयताका कुराहरू छन्, त्यस्ता कुराहरू खुलाउनु हुँदैन। अथवा कार्यालयका महत्त्वपूर्ण निर्णयहरू हुन्छन्, कतिपय निर्णयहरू बाहिर पब्लिक गर्न नमिल्ने हुन्छन्, त्यस्ता कुराहरू फाइल तपाईँले त्यो कुराहरू भएको ती अभिलेखहरूलाई चाहिँ सही तरिकाले सही ठाउँमा राख्नु भने अरूले खोजेर बाहिर फ्ल्यास गरिदियो भने, त्यो सूचना चुइयो भने भोलि तपाईँ कारबाहीमा पर्नुहुन्छ। कार्यालयलाई पनि के हुन्छ त? घाटा पुग्न सक्छ, सरकारलाई घाटा पुग्न सक्छ, सार्वजनिक प्रशासनमा प्रश्न आउन सक्छ। भनिसकेपछि गोप्यता नै हुनुपर्छ। अब गोप्य राख्नु नपर्ने खालका फाइलहरू त जता राख्दा पनि भयो, तर व्यवस्थित तरिकाले मिलाएर राखेको हुनुपर्छ। भनेपछि यी सबै कुरालाई ख्याल गरेर गरिने व्यवस्था के अरे फाइलिङलाई नै के भन्छौँ त? असल फाइलिङ भन्छौँ, राम्रो फाइलिङ भन्छौँ। यिनै हुन् गुण। अब फाइलिङ स्टेप बाई स्टेप गर्छौँ, फाइलिङका चरण हुन्छन्। फाइलिङ गर्दा सबभन्दा पहिला के गर्छौँ, त्यसपछि के गर्छौँ, त्यसपछि के गर्छौँ, त्यसपछि के गर्छौँ भनेका तिनका चरण हुन्, स्टेप भन्छ त्यसलाई। सबभन्दा पहिला के गर्दो रहेछौँ? सङ्कलन गर्छौँ भनेको कलेक्सन। अघि हामीले पढिसकेका छौँ यो विषयमा, विभिन्न तरिकाले कलेक्सन गर्छौँ। आफ्नो कार्यालयमै सङ्कलन भएको के अरे सिर्जना भएको हुन नि सक्छ, अथवा अन्य बाहिरबाट प्राप्त भएको हुनसक्छ, बाहिरी व्यक्तिबाट प्राप्त हुन सक्छ, बाहिरी संस्थाबाट प्राप्त हुन सक्छ, तालुक निकाय, मातहतका निकायबाट प्राप्त हुन सक्छ। जताबाट प्राप्त भएका भए नि कार्यालयसँग सम्बन्धित कागजपत्रहरूलाई हामीले के गर्नुपर्छ? सङ्कलन गर्नु पर्यो। जुनसुकै प्रकारको अभिलेखलाई हामीले के गर्नु पर्यो? सङ्कलन गर्नु पर्यो।
त्यसपछि ती अभिलेखहरूलाई हामी के गर्छौँ? छानबिन गर्छौँ। कुन ठिक छ, कुन ठिक छैन, कुन राख्नु पर्ने हो, कुन राख्न पर्ने होइन, कुनलाई बढी सुरक्षा दिनुपर्छ, कुनलाई बढी सुरक्षा दिनु पर्दैन, कुन गोप्य हो, कुन साधारण खालको हो, कुन लामो समय राख्नुपर्छ, कुन कम समय राख्नुपर्छ, कुन भौगोलिक आधारमा कुन क्षेत्रको हो, कुन जिल्लाको हो, होइन? त्यसरी विभिन्न तरिकामा हामी त्यसलाई सिलेक्सन गर्छौँ। सिलेक्सन गरिसकेपछि, छानबिन गरिसकेपछि हामी के गर्छौँ? कोडिङ दिन्छौँ, नम्बर दिन्छौँ, सङ्केत दिन्छौँ, अक्षर दिन्छौँ त्यसलाई चिन्नका लागि। त्यो फाइल के अरे त्यो कागजपत्र अथवा त्यो फाइलभित्र यी चिजहरू छन्। जस्तै नियुक्ति सम्बन्धी फाइल भनौँ भने त्यो कार्यालयभित्र को को कर्मचारी नियुक्ति हुँदाखेरिका कागजपत्र हुन् त्यही भित्र हुन्छ, त्यही फाइलभित्र हुन्छ, होइन? त्यो फाइलभित्र चाहिँ तपाईँ नियुक्तिका फाइल, नियुक्ति सम्बन्धी पत्र भनेर लेख्नुभयो भने त्यो फाइलभित्र तपाईँहरूले के राख्नुहुन्छ त भन्दा विभिन्न कर्मचारी नियुक्ति हुँदाका कागजपत्रहरू हुन्छन् त्यहाँ, हो कि होइन? भनेपछि चाहिँ त्यो विभिन्न आधारमा कोडिङ गरिन्छ, त्यसलाई चिनाइन्छ, नम्बरिङ गरिन्छ, साङ्केतिकरण गरिन्छ, त्यसलाई कोडिङ भन्छ। अब मिलान गर्ने कुराहरू एउटै खालका, होइन, एरेन्जमेन्टहरू एउटै खालका, एउटै विषयका, होइन, क्षेत्र मिल्दो, विषय मिल्दो, होइन, प्रकृति मिल्दो कागजपत्रहरूलाई एउटै तरिका, एउटा फाइलमा, एउटा अर्को विषयसँग सम्बन्धितलाई अर्को फाइलमा, त्यसरी विभिन्न आधारमा हामी एरेन्ज गर्छौँ, मिलाउँछौँ। समयक्रमको आधारमा पनि मिलाउँछौँ, जस्तो पहिला प्राप्त भएको, अलि पहिला प्राप्त भएको, अनि डेट अनुसार के, जस्तो 5 वर्ष अगाडि पहिलाको, त्यसपछि 4 वर्ष, अनि 3 वर्ष, 2 वर्ष पहिलाको, अहिलेको कागजपत्रलाई सिलसिलेवार मिलाएर राख्ने, एरेन्ज गर्ने। विषयका आधारमा पनि एरेन्ज गर्न सकियो, समयका आधारमा एरेन्ज गर्न सकियो, क्षेत्रका आधारमा एरेन्ज गर्न सकियो। भनेपछि विभिन्न आधारमा ती कागजपत्रहरूलाई मिलाउने र अनि के गर्ने, फाइलभित्र राखेर फाइललाई सुरक्षित तरिकाले भण्डारण गर्ने, स्टोर गर्ने, यी चरणहरू हामीले अपनाउँछौँ। यी नै हुन् फाइलिङका स्टेप्सहरू, फाइलिङका चरणहरू। चरण भनेको जहाँ पनि तपाईँलाई जुनसुकै प्रश्नमा पनि चरण के हो भनेर सोध्यो, जेका चरण पनि सोध्न सक्छ, होइन? त्यो चरण भनेको के हो भने स्टेप बाई स्टेप, फर्स्टमा तपाईँले के काम गर्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ, क्रमैसँग मिलाएर लेख्नुपर्छ, त्यसलाई भन्छ चरण। फाइलिङका चरण भनेको पहिला कलेक्सन गर्ने कुरा भयो, त्यसपछि सिलेक्सन गर्ने कुरा, कोडिङ, त्यसपछि एरेन्जमेन्ट र स्टोरिङ अथवा फाइलिङ। हुन त यो सबै फाइलिङ हो, तैपनि फाइलभित्र राख्ने कुरालाई फाइलिङ भन्न खोजेको, यसले भण्डार गर्ने कुरा हो। यसरी हामी फाइलिङका चरणहरू पुरा गर्छौँ। यी हुन् फाइलिङका चरणहरू। सोध्नु है साथीहरू, केही छ भने सोध्नु। छैन, कसैको आवाज आएन। अनम्युट गर्ने अप्सन त छ नि साथीहरू, बोल्नु त कोही अनम्युट गर्न त मिल्छ नि?
मिल्छ सर, मिल्छ।
ए ल, ओके, ल तपाईँहरू बोल्नु भएको छैन भनेपछि बुझ्नु भएको छ भन्ने मैले सोचिरहेको छु, अथवा तपाईँलाई टोटल्ली नयाँ लागिरहेछ भन्ने सोचिरहेको छु, अथवा कतिपय साथीहरूले पहिले पढेर बुझिसक्नु भएको छ भन्ने अर्थमा मैले बुझेँ। अब हामी फाइलिङका विधिहरू के के हुन्, के के कुन कुन विधि अपनाएर हामीले फाइलिङ गर्छौँ भन्ने कुरा हामी पढ्छौँ। अब परम्परागत फाइलिङ विधि छ भनेको पहिला पहिला, अहिले होइन, पहिला पहिला हामीले यी विभिन्न फाइलिङ गर्ने तरिकाहरू, विधिहरू हामीले अपनाउँथ्यौँ, तर अहिले अलि फरक तरिकाले गर्छौँ। परम्परागत रूपमा हामीले के के गर्दा रहेछौँ त भन्दा मिसिल फाइल प्रणाली भन्यो। मिसिल फाइल प्रणाली भनेको एउटै विषयसँग सम्बन्धित के सुरु कारवाहीदेखिबाट लिएर अन्तिममा यो अदालती प्रक्रियामा हुन्छ कि, जस्तै कुनै एउटा घटना घट्यो भने सुरुमा तपाईँको त्यसको उजुरीदेखिबाट लिएर अदालतका फैसलासम्म, फैसलाको कार्यान्वयनसम्म एउटै प्रकृतिको कार्य सुरुदेखि अन्तिमसम्मका एउटा फाइलमा राख्ने, त्यसलाई मिसिल भन्छ। यो शब्द कानुनी शब्द हो। के अरे अदालतहरूमा मानौँ कसैको एउटा मुद्दा छ भने त्यो मुद्दासँग सम्बन्धित सुरुदेखिबाट मुद्दा परुन्जेलदेखिबाट लिएर त्यसको अनुसन्धान हुँदाखेरि विभिन्न फाइलहरू, कागजपत्रहरू, होइन, जे जे प्रमाणहरू, होइन, अभिलेखहरू तयार हुन्छ त्यो एउटै फाइलभित्र राखिन्छ कि। त्यो हुन मिसिल भनेकै फाइल हो, तर मिसिल भनेको के रहेछ त भन्दा तपाईँले बुझ्ने भाषामा मिसिल भनेको फाइल भनेर बुझ्नुहोस् है, तर यो कानुनमा प्रयोग हुने चिज हो कि, कानुनी शब्दावली हो यो। तपाईँको अदालती होइन अर्धन्यायिक, न्यायिक अर्धन्यायिक निकायहरूमा मिसिल भन्छ, फाइल भन्दैन कि। के ल्याउनु भयो भन्दा मिसिल ल्याएँ भन्छ। तपाईँले अब के बुझ्नु पर्यो भने मिसिल भनेको फाइल रहेछ भन्ने बुझ्नु कि है। मिसिल फाइल पद्धतिहरू ती न्यायिक अर्धन्यायिक निकायहरूमा सुरु कारवाहीदेखिबाट अन्तिम किनारासम्म हैन, अनि के अरे कार्यान्वयन, त्यसको फैसलाको कार्यान्वयनसम्म के के कागजपत्रहरू संलग्न हुन्छन् ती सबै एउटै फाइलभित्र राखिन्छ। त्यस्तो प्रणालीलाई के भन्छ त? मिसिल फाइल प्रणाली भनेर भन्छ। जस्तो कुनै एउटाले चोरी गर्यो भने अब त्यो चोरी गर्दा पहिला पक्राउ गर्ने कुरा होलान्, हैन, जरुरी पक्राउ पुर्जीका कुराहरू होलान्, पछि पक्राउ पुर्जीका कुराहरू होला, त्यसलाई जेल हाल्ने हो कि हैन, त्यसका कुराहरू, अनुमतिका कुराहरू होलान्, त्यसलाई सुरु फैसलाका कुराहरू, फैसला होइन, सुरु आदेशका कुराहरू होलान्, त्यसलाई तारिख दिने कुराहरू होलान्, हैन, त्यसको बयानका कुराहरू होलान्, अनि पछि फैसला होला, हैन, अनि पुनरावेदन होला, हैन, त्यसपछि गएर त्यो फैसलाको कार्यान्वयनका कुरा होला। हो, तीसँग सम्बन्धित सबै कागजपत्रहरूलाई चाहिँ एउटै फाइलभित्र, एउटै मिसिलभित्र राख्ने प्रणाली के हो त भन्दा मिसिल फाइल प्रणाली अथवा मिसिल प्रणाली मात्रै भने पनि भयो। यो परम्परागत प्रणाली हो। अहिले पनि न्यायपालिकातिर जानुभयो भने मिसिलै भन्ने शब्द प्रयोग हुन्छ र मिसिलभित्र चाहिँ एउटै खालका कागजपत्रहरू, एउटै मुद्दासँग सम्बन्धित कागजपत्रहरू राखिन्छ। खोपे फाइलिङ भनेको खोपाभित्र के पहिला पहिला विभिन्न खोपा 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 बनाउने चलन थियो नि, हो, एउटा खोपाभित्र एउटा विषयसँग सम्बन्धित अथवा एउटा क्षेत्रसँग सम्बन्धित, हैन, एउटा कार्यक्षेत्रसँग सम्बन्धित त्यो खोपा खोपामा कागजपत्रहरू राख्ने, त्यसरी मिलाउने। एउटा खोपामा स्याङ्जा जिल्लाको, एउटा खोपामा पाल्पा जिल्लाको, एउटा खोपामा गुल्मी जिल्लाको, एउटा खोपामा अर्घाखाँची जिल्लाको। हुलाकतिर जानुभयो भने अहिले पनि चलन छ यो, हैन, जिल्लै पछि यो जिल्लासँग सम्बन्धित कागजपत्र त्यो जिल्लामा राख्ने, ए त्यो खोपामा राख्ने, अर्को जिल्लासँग सम्बन्धित कागजपत्र अर्को खोपामा राख्ने। चिठीपत्रहरू हुन्छन् नि, ती चिठीपत्रहरू हुलाकमा विभिन्न खोपा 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 भएको दराजहरू हुन्छ, त्यो खोपामा राख्ने के। त्यो खोपामा के राख्ने भन्दा अब स्याङ्जासँग सम्बन्धित जुन जुन चिठीपत्रहरू छन् ती सबै स्याङ्जामाथि लेखेको हुन्छ, भित्र त्यो खोपामा राख्ने। अनि अर्को खोपामा चाहिँ तपाईँको रूपन्देही भनौँ भने त्यो रूपन्देहीमा रूपन्देहीका चिठीपत्रहरू राख्ने, हैन। त्यसरी विभिन्न खोपाहरूको प्रयोग गरेर फाइलिङ गर्ने विधिलाई भन्छ खोपे फाइलिङ। अब बाकस फाइलिङ विधि त यहाँ बुझ्नु भएको छ। पहिला पहिला बाकसहरू बन्थे, टिनका बाकसहरू, काठका बाकसहरू, विभिन्न बाकसहरू बन्थे। बाकसभित्र फाइलहरू राख्ने प्रणालीलाई के भन्छ? बाकस फाइल प्रणाली। अब पोको पारेर, ऊ एउटा मेमले भन्नुभएको थियो, पोको पार्छन् नि त्यो सेतो कोरा कपडाले भन्नुभएको थियो, त्यो हो पोके फाइलिङ, हैन। पोको पार्ने के कागजपत्रहरूलाई बाहिरबाट बोराले अथवा कपडाले पोको पारेर राख्ने फाइलिङ गर्ने पद्धति के हो, विधि के हो त भन्दा पोके फाइलिङ हो। त्यसै तार वा झिर फाइलिङ। अब यो तारमा उन्ने तपाईँहरूले देख्नुभयो होला ब्याङ्कहरूतिर त्यो भौचरहरू तारमा राखेका हुन्छ नि, अनि बिलहरू कुनै कुनै ठाउँमा चाहिँ बिलहरू तारभित्र राखेका हुन्छ नि, तारभित्र झिरभित्र त्यसलाई उनेर राख्ने के, पहिला आएकोलाई पहिला तारभित्र छिराइन्छ, त्यसपछि आएकोलाई फेरि तारभित्र छिराइन्छ, भनेपछि पछिल्लो जुन हुन्छ त्यो माथि हुन्छ। त्यसरी तार वा झिरमा उनेर राख्ने फाइलिङ पद्धति, ती कागजपत्रहरूलाई हामीले व्यवस्थित त गऱ्यौँ नि, के कसरी व्यवस्थित गऱ्यौँ त भन्दा एउटै तारभित्र राखियो, फाइलिङ गरेर राखियो। यो एकदमै पुरानो हो, यो अहिले त्यति धेरै प्रयोगमा छैन, तर कहीँ कतै देख्न पाइन्छ।
तार के हो सर? तार तार
तार भन्ने थाहा छैन? बिजुलीको तार भने जस्तै तार भने झिर भनेको बुझ्नुभयो?
बुझेन सर, झिर भनेको।
तार झिर भनेको के भनौँ तपाईँको, तार भनेको तार भने तारै हो।
तार भनेको त्यो बिजुलीको तार भन्नुभयो?
बिजुलीको तार पनि तारै हो, त्यो ठुलो भयो कि सामान्य एउटा फलामको तारहरू होइन, अब के लुगा सुकाउने तार देख्नु भएको छैन? ल बुझाउनु त साथीहरू, के हो तार भनेको बुझाइदिनु साथीलाई।
त्यो यस्तो ब्याङ्कहरूतिर चाहिँ त्यो बिलहरू भौचरहरू चाहिँ उ गरेर टाँगेर राखेको हुन्छ कि हजुर हेर्नु जाँदाखेरि भौचर काटेर राख्ने उनेर राखेको हुन्छ नि, त्यो नै हो तार या झिर भन्ने।
उनेर राखेको हुन्छन् कि
त्यस्तो हुन्छ। अब तार
साथीलाई होइन, यो के अरे तार भन्ने शब्द त्यति प्रयोग नगरेको भएर होला है। यस्तो अब त्यो यसलाई इङ्ग्लिसमा के भन्छ तार भने?
पसलहरूमा पनि राखेको हुन्छ नि सर बिलहरू।
हो, पसलहरूमा पनि बिलहरू त्यो खोपेर के त्यो तारमा उनेर, जस्तै त्यो अब तार भनेको तारै हो, तारलाई अर्को नामले कसरी चिनाउने?
इङ्ग्लिसमा वायर भन्छ होला सर।
हजुर, वायर, वायर बुझ्नुभयो? वायर वायर हो।
बुझेँ सर, बुझेँ बुझेँ।
हो, त्यो वायरमा के गर्ने भने जस्तो ब्याङ्कहरूतिर देख्न पाउनुहुन्छ कि अहिले पनि, अथवा कतिपय कार्यालयहरूमा त्यो टेबल मासतिर एउटा वायर त्यसरी ठाडो बनाएर राखेको हुन्छ, अनि च्याप्प त्यसलाई त्यो उनेर राख्ने कि त्यो भित्र। हो, तार झिर भनेको त्यही हो है।
हो, त्यसरी गर्ने फाइलिङ पद्धति। त्यसपछि कार्डबोर्ड फाइलिङ भन्ने छ। यो चाहिँ अलि अलि पुरानो परम्परागत हो। यो कस्तो भन्नुहुन्छ भने बिचमा कागज हुन्छ, कागजपत्र अभिलेखहरू हुन्छन्, जे जे अभिलेखहरूलाई हामीले फाइलिङ गर्ने हो ती अभिलेख हुन्छ। छेउछाउमा चाहिँ काठका अथवा धातुका पाताहरू के पाता, धातुका पाताहरूले बिचमा फाइल राख्ने अनि दुवै साइडमा होइन, तल र माथि के भन्छ काठले अथवा धातुका बनेका ती पाताहरूले कसेर अनि डोरी लाएर कसेर राख्ने। यो प्रणाली अलि पुरानो हो, तपाईँहरूले कतै कतै देखेको हुनुपर्छ। नभए पहिला पहिला तपाईँको यो वेदहरू पुराणहरू पढ्नेहरू पण्डितहरूले चाहिँ त्यसरी राखेको हो, देख्छु कि मैले, तपाईँहरूले पनि देख्नुभयो होला है। त्यो आजकल खासै त्यस्तो प्रयोगमा छैन। यी परम्परागत फाइलिङ पद्धति हो, यसरी हामीले गरिन्थ्यो परम्परागत रूपमा।
सर यो तार र झिर फाइलिङ फेरि एकचोटि बुझाइदिनु न, मैले बुझिनँ।
ल बुझाउन सक्ने साथीहरूले बुझाउनु त हाम्रो जयप्रकाशजीलाई। तपाईँले फाइलिङ भनेको बुझ्नुभयो कि बुझ्नु भएन?
त्यो त बुझिएछ सर।
फाइलिङ भनेको के हो ल भन्नु त तपाईँले बुझ्यो भाषामा।
त्यो सर कुनै पनि कार्यालयमा आएको या सिर्जना भएको कागजपत्रलाई एरेन्ज गरेर राख्नु नै फाइलिङ हो।
हो, एरेन्ज गरेर राख्ने हो। एरेन्ज गर्नका लागि विभिन्न तरिकाले एरेन्ज गर्न सकिन्छ।
यस्तो
ल
हामीले झिर भन्नाले कस्तो हुन्छ भनेपछि जसरी हामीले मासु पोल्छौँ नि एउटा,
हजुर।
हो, मासु पोल्दाखेरि हामीले एउटा फलामको त्यो तार जस्तो बनाएर त्यसमा मासुहरू ट्याक्क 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 पिसहरू बनाएर राख्छौँ नि, त्यस्तै गरेर यो झिर फाइलिङ भनेको पनि चाहिने फाइलहरूलाई चाहिँ हामीले ट्याक्क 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 मिलाएर त्यो झिरमा राख्नुलाई नै झिर फाइलिङ भनिन्छ क्या।
ए
बुझ्नुभयो साथी? ल हेर्नु, मैले भन्दा बढी सही तरिकाले बुझाउनु भयो।
हजुर।
एडमिन लेख्नुभयो रहेछ, सही नाम लेख्नु होला है साथी। ल तपाईँलाई धन्यवाद। अब बुझ्नुभयो जयप्रकाशजी?
हुन्छ सर।
बुझिएछ सर।
ल
त्यो सेकुवाहरू बनाउँछ नि त्यतिखेर त्यसरी।
हो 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 हो, तर त्यसरी नसम्झिनु है, सेकुवा होइन यो यहाँ भन्न खोजेको। सेकुवा बनाउँदाखेरि जसरी तारमा उनेर मासु राखे जस्तै यो ब्याङ्कहरूमा कार्यालयहरूमा चाहिँ काहीँ झुन्डाएको पनि हुनसक्छ, काहीँ टेबलमाथि ठाडो यस्तो ठाडो परेर तारहरू रहेको हुन्छ, त्यो तारभित्र कोपेर राख्ने के, कोपेर राख्ने, त्यसलाई भन्छ तार वा झिर फाइलिङ भनेर भन्छ। यी परम्परागत फाइलिङ प्रणाली हुन् है। अब अहिले आधुनिक रूपमा पनि अब विभिन्न प्रकारका फाइलिङ प्रणालीहरू छ, जस्तो फाइलहरूलाई वर्णानुक्रम राख्ने। वर्णानुक्रम भनेको त थाहा छ नि, अल्फाबेटिकल्ली होइन, एबाट आउने अथवा अङ्ग्रेजी हो भने ABCD हुँदै जाने भयो होइन, नेपाली हो भने अ आ इ उ ए ऐ क ख ग घ।
हजुर सर, यो कार्डबोर्ड
ल ए कार्डबोर्ड भनेको,
कार्डबोर्ड फाइलिङ नि सर एकचोटि भनिदिनु न। मेरो नेट नै गएको हो क्या।
कार्डबोर्ड फाइलिङ भनेको बिचमा कागजपत्रहरू हुन्छ होइन, अनि सबभन्दा तल र सबभन्दा माथि चाहिँ काठको अथवा फलामको, फलाम नभन्दा नि धातुको भनौँ न, कि धातुको भए पनि भयो काठको भए पनि भयो।
हजुर। हजुर।
त्यो काठका दुईटा पाता भन्ने थाहा छ नि, पाता, काठका पाता धातुका पाता भन्ने जस्तो चेप्टो खाले के, जस्तो तपाईँको मोबाइल छ नि, तपाईँको मोबाइल जस्तो फ्ल्याट खालको हो, त्यस्तो फ्ल्याट खालको पाता दुईटा हुन्छ, अनि बिचमा कागजपत्र राख्नुहुन्छ, त्यो कागजपत्रलाई तिनले चेप्छन् के, अनि त्यसलाई बाँध्नुहुन्छ तपाईँले, त्यसरी फाइलिङ गर्ने।
हजुर। हजुर।
पहिला पहिला अहिलेको जस्तो बाकसहरू होइन, विभिन्न तरिकाहरू थिएनन् नि त, सुरु सुरु पुराना कुरा हुन् कि, अहिले त यस्तै त खासै गरिँदैन।
सर यो जस्तै परम्परागत फाइलिङ छ नि सर, यो छुट्टै नै 5 मार्कमा सोध्न सकिन्छ होला कि यो विधिहरू मात्रै?
परम्परागत फाइलिङ विधिहरू मात्रै लेख्नुहोस् भनेर त नआउला है,
हजुर।
फाइलिङका विधिहरू नै सोध्ला।
हजुर। होइन त्यो भनेको अब जस्तै यो
अब सोधिहाल्यो भने पनि तपाईँले त बुझ्नु पर्यो कि यी छवटा कुराहरू चाहिँ परम्परागत फाइलिङ विधि हुन्। हजुर
सोध्या छ सर एकचोटि यो क्वेसन।
हो, ल सोधे भए त, सोधेको भए पनि त अब तपाईँहरूले यो छवटा कुराहरूलाई लेख्न सक्नुभयो नि होइन र?
त्यो त्यही त, किनभने यसको इलिमेन्ट अलिक बढी लागेछ कि त्यसैले मलाई लाग्यो।
ल ल ठिक छ ठिक छ। अनि यस अझ तपाईँहरूले त यसमा के बुझ्नुपर्छ भने यी प्रत्येक फाइलिङ प्रणालीका फाइदा बेफाइदा बुझ्नुपर्छ, कुन राम्रो कुन नराम्रो, कुन गर्न सजिलो कुन असजिलो, कुनमा धेरै समय लागत लाग्ने कुनलाई समय लागत नलाग्ने, कुन कुन ठुला सङ्गठनलाई काम लाग्ने कुन साना सङ्गठनलाई काम लाग्ने, भनेपछि विभिन्न यिनीहरूका प्रत्येकका फाइदा बेफाइदा छन्। ती कुराहरू पनि बुकमा छ, हेर्नु होला है।
समय रह्यो भने। अब हामी वर्णानुक्रम फाइलिङ भनेको अल्फाबेटिकल तरिकाले फाइलिङ गर्ने। फाइलहरूलाई चाहिँ विभिन्न फाइलको नाम दिएको हुन्छ, त्यो नाम फाइलको नाम चाहिँ एबाट आउनेलाई पहिला, त्यसपछि बीबाट आउनेलाई, त्यसपछि सीबाट आउनेलाई यसरी क्रम मिलाएर राखिन्छ भने त्यसलाई वर्णानुक्रम फाइलिङ भनेर भन्छ। अथवा नेपालीबाट नि गर्न सकियो। नेपाली अक्षर अ पहिला अ आउने भयो, आ इ ई भ्याइएपछि क ख ग घ भनेर यसरी क्रमैसँग मिलाएर फाइलहरू राखिन्छ भने त्यसलाई वर्णानुक्रम फाइलिङ भनेर भन्छ। त्यसपछि सङ्ख्यात्मक फाइलिङ, फाइलको नम्बर दिने, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर भनेर फाइलको नम्बर दिने, अनि 1 नम्बरलाई पहिला राख्ने, त्यसपछि 2 नम्बरलाई राख्ने, त्यसपछि 3 नम्बरलाई राख्ने, त्यसपछि 4 नम्बरलाई राख्ने, त्यसरी सङ्ख्याको आधारमा चाहिँ फाइलिङ गरियो भने त्यसलाई सङ्ख्यात्मक फाइलिङ भन्छ। अब भौगोलिक फाइलिङ भनेको भौगोलिक क्षेत्र अनुसार, ठाउँ अनुसार, जस्तो अघि मैले जिल्लाको उदाहरण दिइहालेँ होइन, विभिन्न जिल्लाको, अब काठमाडौँको फाइल, भक्तपुरको फाइल, ललितपुरको फाइल, नुवाकोटको, सिन्धुपाल्चोकको, काभ्रेको भनेर विभिन्न जिल्लाको नाम अनुसार फाइलिङ गर्न सकियो होइन। अब एउटै जिल्ला, एउटै स्थानीय तहले भौगोलिक अनुसार गर्यो भने कसो गर्न सक्छ? स्थानीय तहले 1 नम्बर वडाको फाइल, 2 नम्बर वडाको फाइल, 3 नम्बर वडाको फाइल, 4 नम्बर वडाको फाइल भनेर वडा अनुसार फाइलिङ गर्न सक्ने भयो। त्यो सङ्गठन कस्तो छ त्यही अनुसार त्यसले भौगोलिक आधारमा फाइलिङ गर्ने भयो। ठुलो सङ्गठन देशैभरि अगट्ने रहेछ भने त्यसले प्रदेशको फाइलिङ गर्ला अथवा जिल्लाको फाइलिङ गर्ला। अब एउटा जिल्लाले फेरि त्यहाँभित्रका स्थानीय तह अनुसार फाइलिङ गर्ला। त्यसो भूगोलको आधारमा भूगोलको नाम दिइन्छ, त्यही भूगोलको नाम जे छ त्यही अनुसारका फाइलहरू फाइलिङ गर्ने, त्यो भित्र त्यही अनुसारका कागजपत्रहरू राख्ने, त्यसरी गरिने फाइलिङ पद्धतिलाई भौगोलिक फाइलिङ भन्छ। त्यसै गरी विषयगत होइन, जस्तो कुन विषयसँग सम्बन्धित फाइल हो त्यसलाई त्यही अनुसारको फाइलमा राख्ने होइन। अब आर्थिक क्रियाकलाप हुने, लेनदेनका कुराहरू भए होइन, रासोका कुराहरू भए त्यसलाई हामी के भन्छौँ, त्यो लेखासँग सम्बन्धित फाइलिङहरूलाई एउटा फाइलमा राख्ने होइन, प्रशासनसँग सम्बन्धित फाइललाई एउटासँग राख्ने होइन। अब प्रशासनैभित्र पनि दर्ता के अरे तपाईँको अब नियुक्तिका फाइलहरू एकातिर, पदस्थापनका फाइलहरू एकातिर होइन, त्यसपछि गएर सरुवाका फाइल एकातिर, विभिन्न कामको आधारमा, जिम्मेवारीका आधारमा, विषयका आधारमा त्यो फाइल फरक फरक प्रकृतिको विषयको रहेछ भने त्यही अनुसारको फाइल सिर्जना गर्ने, त्यसरी नै फाइलभित्र कागजपत्रहरू राख्ने, यस्तो पद्धति के हो? विषयगत फाइलिङ हो। त्यसै गरी अब समयक्रम फाइलिङ भनेको त जुन पहिला प्राप्त भयो त्यो पहिलालाई पहिलाकै समयमा राख्ने, समयमा जस्तो आर्थिक वर्ष 80-81 भित्र प्राप्त भएकोलाई एउटा फाइलमा राख्ने, 81-82 मा प्राप्त भएकोलाई एउटा फाइलमा राख्ने, अथवा 81-82 को वैशाखमा प्राप्त भएकोलाई एउटा फाइलमा राख्ने, 81-82 को जेठमा प्राप्त भएकोलाई एउटा फाइलमा राख्ने भने समय तोकेर यो समयभित्र प्राप्त भएका कागजहरू यो फाइलभित्र राख्ने, यो समयभित्र प्राप्त भएकोलाई यो फाइलमा राख्ने भनेपछि समय अनुसार ती कागजपत्रहरूलाई फाइलमा राखिन्छ भने, फाइलमा मिलाएर राखिन्छ भने त्यस्तो विधि के हो त? समयक्रम फाइलिङ हो। ल, यहाँहरूको सोध्ने केही कुरा जिज्ञासा छ भने सोध्नु होला। अनि हिजोको प्रश्न आज लिन भ्याइएन, भोलि चाहिँ बरु दुवै प्रश्न लिउँला। आजको
सर त्यो अलिकति यसको फाइलिङको महत्त्व के भन्छ त्यो चाहिँ बुझाइदिनु, मेरो नेट नै गएको हो सर।
ल, अब आज समय सकियो साथी, अब भोलि चाहिँ अब बाँकी रहेको समयमा सुरुमै बताउँला। ल, भोलिको लागि प्रश्न टिप्नुहोस् त। यो चाहिँ 5 नम्बरको प्रश्न रहेछ। फाइलिङ भनेको के हो होइन, फाइलिङका विधिहरू उल्लेख गर्नुहोस्। जम्मा 5 नम्बरको क्वेसन हो। फाइलिङ भनेको के हो, फाइलिङका विधिहरू उल्लेख गर्नुहोस्। ल, योसँग समसामयिक प्रश्नहरू पनि भोलि लिने, त्यसपछि हिजोको प्रश्न र आजको प्रश्नको दुवै प्रश्नको एन्सर पनि भोलि सुन्ने, अनि तपाईँहरूको जिज्ञासा पनि सुन्ने, सकिन्छ भने अर्को च्याप्टर लिने, सकिन्न भने यतिमै इन्ड गर्ने भोलिलाई। ल, आजलाई हामी यहीँ टुङ्गाउँछौँ है त साथीहरू।
हस्, हुन्छ सर।
ल, हस्, गुड नाइट, गुड नाइट सबैलाई, गुड नाइट।